कमन नाउन र प्रपर नाउनको फरक यो हामीले पढ्यौँ। ल, यहाँ केही सेन्टेन्स छ, हजुरले यसलाई रिड गर्न सक्नुहुन्छ है त।
हजुर।
आज आइतबार होलाई के भन्छौँ हामी?
Today is Sunday.
Sunday. Sunday के होला? कुन नाउन होला? Please find out the noun.
Proper noun.
Sunday is proper noun. Next, आज के बार हो भन्दा हामी के भन्छौँ?
What day is today?
ल, डे के हो नि?
हजुर।
डेलाई के भन्ने? कमन, प्रोपर, कुन noun?
Common.
Day common noun. ल, रिड गर्नुहोस् है सर। ल ल, प्लिज। कर्णाली एउटा, ल पढ्नुहोस् प्लिज।
Common noun. Karnali एउटा नदी हो। The Karnali is a river.
Karnali is a river. What is Karnali? Karnali के हो? कमन, प्रोपर के हो? कुन नाउन हो कर्णाली?
नदी भनेपछि प्रपर।
रिभर भनेपछि कमन नाउन हुन्थ्यो, कर्णाली भनेपछि Proper noun.
हजुर।
Next अर्को।
Proper noun.
The Karnali is a river भन्यो भने रिभर चाहिँ कमन नाउन है त। अर्को।
हजुर, कर्णाली एउटा, हजुर।
अरू पढ्नु सर, के छ?
Proper noun. Proper noun. The Karnali is river.
त्यो पढ्नुहोस् न यो।
कमन नाउन. एउटा किताब पढ्छु। I read a book.
के हो बुक? What is book? कुन नाउन हो बुक? बुक कुन नाउन हो?
भनेपछि बुक कमन।
बुक कमन भयो है त। Book common noun.
Common भयो सर सबै, हजुर।
कमन सबैलाई बुझाउँछ, कमन नाउन।
सबैलाई बुझाउँछ।
अर्को पढ्नुहोस् ल।
Common noun.
अरू पढ्नुहोस्।
म मुना मदन पढ्छु। I read Muna Madan.
What is Muna Madan?
यो मुना मदन भन्दा तोकिसक्यो हजुर।
के हो मुना मदन भनेपछि किताबको नाम भयो, यो प्रपर नाउन भयो होइन र?
प्रपर नाउन, हजुर।
I read Muna Madan, Muna Madan proper noun.
Proper noun. Proper noun. Kathmandu एउटा जिल्ला हो। Kathmandu is a district.
What is Kathmandu? What is Kathmandu? Proper noun हो कि कमन नाउन?
काठमाडौँ भनेपछि तोकिएर काठमाडौँ भनेपछि कमन, प्रपर नाउन, हजुर।
प्रपर अर्को, काठमाडौँ एउटा जिल्ला हो।
प्रपर नाउन। काठमाडौँ एउटा जिल्ला हो।
यो पढ्नुहोस् न, काठमाडौँ एउटा जिल्ला हो।
यो तोकी, हजुर, काठमाडौँ एउटा जिल्ला हो। Kathmandu is a district.
District के हो? डिस्ट्रिक्ट के हो?
डिस्ट्रिक्ट भनेको जिल्ला।
कमन नाउन कि प्रपर नाउन? काठमाडौँ भनेको प्रपर नाउन, डिस्ट्रिक्ट भनेपछि?
Common noun.
District भनेपछि कमन नाउन भयो होइन र?
Common noun.
यहाँ कमन नाउन लेखेको छ है त। ल।
Common noun.
अर्को पढ्नुहोस्।
भेडाहरूको एउटा बथान। अ
एउटा बथान के हुन्छ?
Sheep of the
A flock of sheep.
Sheep.
A flock of
flock of sheep, flock of sheep.
A flock of sheep कुन नाउन भयो? फ्लक के भयो? फ्लक।
फ्लक भनेपछि कमन।
कमन नाउन होइन।
Proper noun.
होइन, कहाँ प्रपर कमन होइन। फ्लक कहाँ कमन प्रपरमा पर्यो? यो त कलेक्टिभमा पर्यो, समूहवाचक नाम, बथान होइन र?
हजुर, सरी, समूहवाचक नाम, सरी।
फ्लक भनेको त बथान हो नि त। एफएलओसीके।
हजुर।
बथान, यसलाई हामीले कलेक्टिभ नाउन भन्ने है त।
Collective noun.
अर्को भन्नुहोस् ल।
केटाहरूको एउटा
दल, ग्याङ।
एउटा दल, एउटा ग्याङ, दल।
ग्याङ के हुन्छ?
A gang of boys.
gang भनेको दल, ग्याङ भनेको दल। यो पनि के भयो? ग्याङ भन्ने वर्ड के हो? Collective noun.
Collective noun.
Noun. ल, next.
Collective noun, sorry, collective noun.
अर्को।
विद्यार्थीहरूको एउटा समूह।
समूह। के भन्ने?
A group of student.
Group of students.
यो पनि सेमै भयो यो पनि।
यो पनि कलेक्टिभ नाउन भयो।
कलेक्टिभ नाउनै भयो यो पनि।
हरिणहरूको बथानलाई के भनिँदो रहेछ? हरिणहरूको बथानलाई?
हरिणहरूको बथान, यो पनि कर्क उनी नाउनै भयो।
हरिणहरूको बथानलाई के भन्ने?
हरिण of the Deer.
A herd of deer भन्ने। A herd of deer.
Of
A herd of deer भन्ने, त्यो पनि के भयो? कलेक्टिभ नाउन भयो। हर्ड पनि कलेक्टिभ नाउन।
कलेक्टिभ नाउन भयो। यो पनि Collective noun.
पैसाको बिटोलाई के भन्ने?
पैसाको बिटो।
इङ्ग्लिसमा के भनिन्छ?
Amount of money.
A bundle of money भन्ने है। A bundle of यो मिनिङ हामीले यो मिनिङ बुझ्नलाई पनि, वर्डहरू बुझ्नको लागि पनि यो पढ्नुपर्ने भयो।
bundle of money.
अ बन्डल अफ मनी, जस्तो there is a bundle of money, त्यहाँ पैसाको एउटा बिटो छ।
बिटो छ।
है, त्यहाँ पैसाको एउटा बिटो छ भन्दा there is a bundle of money भन्छौँ नि हामीले, होइन र?
हजुर सर।
यसरी a bundle of money, bundle भनेको पनि के हुन्छ? Collective noun.
हजुर।
अरू पढ्नुहोस् ल, सङ्गीतकर्मीहरूकोबाट।
सङ्गीतकर्मीहरूको एउटा दल, a band of
Band of musicians, band of musicians.
musician. A band of musician.
के भनेको? सङ्गीतकर्मीहरूको एउटा, सङ्गीतहरूको एउटा, सङ्गीतकर्मीहरूको एउटा दल।
एउटा दल।
ल, ब्यान्ड पनि के भयो?
दल।
Collective noun.
Collective noun भयो, कलेक्टिभ नाउन भयो पनि।
है, ल नेक्स्ट।
हजुर।
अन्नको एउटा थुप्रोलाई के भन्दो रहेछ?
A heap of
Heap of corns.
Crows.
A heap of corns भन्नुहोस् त। A heap of corns.
World.
A heap of corns भन्ने।
Coals, a heap of coal.
जस्तो त्यहाँ एउटा अन्नको थुप्रो छ भन्नुहोस् सर। त्यहाँ एउटा अन्नको थुप्रो छ, there is भन्नुहोस्।
There is.
There is a heap of corns.
Heap of
Corns. There is a heap of corns. त्यहाँ अन्नको एउटा थुप्रो छ।
corn. थुप्रो छ।
भनेपछि there is a heap of corns भन्दा यो HEAP heap कुन नाउन भयो? Which noun is this? Which noun is this? भन्नुहोस् ल, कुन नाउन भयो?
यो भनेको Collect noun.
कुन नाउन? हजुर, collective noun.
Collect noun.
Collective noun.
Collective noun.
ल, thank you, thank you, thank you sir, thank you so much. ल नेक्स्ट।
हजुर।
हस् सर। ल नेक्स्टहरू आउनुहोस् ल, वान अफ you. खेलाडीहरूको एउटा समूहलाई इङ्ग्लिसमा के भन्ने? खेलाडीहरूको एउटा समूहलाई इङ्ग्लिसमा के भनिन्छ? प्लिज, खेलाडीहरूको समूहलाई के भनिन्छ? अ टिम अफ प्लेयर्स, होइन र? अ टिम अफ प्लेयर्स भन्ने। Okay, what is team here? Collective noun. ल रिड गर्नुहोस्। Anisa ma'am, you can unmute.
खेलाडीहरूको एउटा समूह, अ टिम अफ प्लेयर्स।
Yeah, a team of
किताबहरूको एउटा, a series of books.
Is what? Series
A series of books, series collective noun.
Collective noun. Next.
यो औँठी सुनले बनेको छ। This ring is made of gold.
What is gold?
Material gold, material noun.
Yes, material noun. Next.
Iron is a metal. Iron, material noun.
फलाम एउटा धातु होलाई, iron is a metal, iron material noun. Next.
I drink water. Water, material noun.
म पानी पिउँछु भन्दा हामी I drink water, material noun water.
Do you drink milk?
तिमी दुध पिउँछौ भन्दा हामी Do you drink milk भन्छौँ, मिल्क मटेरियल नाउन।
Milk, material noun.
यो टेबल काठले बनेको छ।
बनेको छ। This table is made of wood. Wood, material noun.
Next. Okay ल।
The gender.
okay, Noun gender.
लिङ्ग, जेन्डर चार प्रकारका छन्। मस्कुलिन जेन्डर पुलिङ्ग, boy, man, dog, horse. Feminine gender स्त्रीलिङ्ग, girl, woman, bitch, mare.
बोयको feminine girl हुन्छ हो। बोय भनेको केटा, केटीलाई हामीले गर्ल भन्नु पर्यो। एमएन म्यानको म्यास्कुलिन, म्यान म्यास्कुलिन जेन्डर, फेमिनिनमा जाँदा woman. Dog, bitch, horse, mare. घोडाको घोडी भन्दाखेरि एमएआरई मेयर भन्नुपर्छ। There is a horse, त्यहाँ एउटा घोडा छ। त्यहाँ एउटा घोडी छ भन्दा there is a MARE mare.
There is
त्यहाँ कुकुर छ, there is a dog. त्यहाँ कुकुर्नी छ, there is a bitch. डगको feminine बिच हुन्छ। हामी कतिपयलाई थाहा नहुन सक्छ यो वर्ड। अब हामीले बुझ्नु पर्यो म्यास्कुलिन र फेमिनिन, पुलिङ्ग र स्त्रीलिङ्गमा लिँदाखेरि। अरू?
Nectar.
Common.
Gender.
Common.
Common gender उभयलिङ्ग, child, student, teacher, doctor, nurse and snake.
कस्तो वर्ड हो म्याम यो? कमन जेन्डर भनेको कस्ता वर्डहरू हुन्?
अल सबै पर्यो यसमा चाहिँ।
सबै पऱ्यो भन्नाले?
ग्रुप बुझाउने, जस्तै बच्चाहरूको समूह, यो बच्चा स्टुडेन्ट विद्यार्थी, टिचर भने टिचरको समूह बुझायो।
होइन, समूह होइन, समूह होइन। कमन जेन्डर भनेको महिलालाई पनि प्रयोग गरिने शब्द, पुरुषलाई पनि प्रयोग गर्न सकिने शब्द, मेललाई पनि फिमेललाई पनि प्रयोग गर्न सकिन्छ। यदि कुनै शब्दहरू मेलका लागि पनि प्रयोग गर्न मिल्छ, फिमेलको लागि पनि प्रयोग गर्न मिल्छ भने त्यस्तो शब्दहरूलाई है, त्यस्तो शब्दहरूलाई भन्ने हो हामीले। जेन्डर भनेको त शब्द हो म्याम है, नाउन हो। सो जेन्डर भनेको एउटा वर्ड हो। त्यस कारणले हामीले त्यस्ता शब्दहरू जो कसको लागि प्रयोग हुन्छ, मेलको लागि पनि प्रयोग हुन्छ, फिमेलको लागि पनि प्रयोग हुन्छ भने त्यस्तो शब्दहरूलाई कमन जेन्डरमा राखिन्छ। यो समूहको कुरा होइन म्याम।
कमन
जस्तो चाइल्ड भन्ने बित्तिकै he is a child पनि भन्न मिल्यो, सी is a child पनि भन्न मिल्यो नि त। त्यस कारण यो कमन जेन्डर भयो। स्टुडेन्ट भन्ने बित्तिकै he is a student, she is a student, male female दुवैलाई प्रयोग गर्न मिल्यो भने बल्ल त्यो कमन जेन्डर हुन्छ। त्यो वर्ड, व्यक्ति त कमन जेन्डर हुँदैन नि, व्यक्ति र प्राणी कमन जेन्डर हुँदैन, तर वर्ड चाहिँ कमन जेन्डर हुन्छ।
यो कमन जेन्डरमा चाहिँ केटाकेटी जुन पनि पर्यो।
जुन पनि पर्यो होइन, जुन पनि पर्यो त्यस्तो वर्डहरू जो केटाकेटी दुवैलाई प्रयोग गर्न सकिन्छ। जस्तो he is a student केटालाई, सी is a student केटीलाई पनि प्रयोग गर्न सकियो स्टुडेन्ट वर्ड। त्यस कारण यो वर्ड कमन जेन्डरमा पर्यो। अब
एनिमल पनि पर्ने रहेछ नि होइन सर यसमा?
जस्तो स्नेकको फेमिनिन वर्ड नै छैन म्याम, होइन? जस्तो पोथी स्नेकलाई के भन्छ, मेल स्नेकलाई पनि स्नेक नै भन्ने हो, फिमेल स्नेकलाई पनि स्नेक नै भन्ने हो। जस्तो एलिफन्ट, अब he elephant, C elephant प्रायः जसो प्रयोग हुँदैन। कैयन वर्डहरू मेल र फिमेललाई दुवैलाई प्रयोग गर्न मिल्छ, त्यस्तो वर्डहरू कमन जेन्डरमा पर्छ। एन्ट भनेको भाले कमिलो, पोथी कमिलो दुवैलाई this is an ant, that is an ant भन्न सकिन्छ, यहाँ जेन्डर छुट्याइँदैन भने यो कमन जेन्डर हुन्छ। जस्तो एसएचइपी सिप भन्छौँ नि, सिप भनेको के हो? मेल फिमेल दुवैलाई बुझाउँछ। This is a sheep, that is a sheep. सिपको feminine word छैन, सिपलाई फेमिनिनमा लिन सक्दैन। तर आरएम राम, इडब्ल्युई you, RM Ram भनेको म्यास्कुलिन, इडब्ल्युयु भनेको फेमिनिन। तर सिप भन्यो भने त्यो फेरि कमन जेन्डरमा पर्छ। यस्तो अब यस्तो हामीले जेन्डर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने म्यास्कुलिन जेन्डरलाई कस्ता वर्डहरू जो भाले जातिलाई बुझाउँछ त्यस्तो वर्डहरू, फेमिनिन जेन्डरमा कस्ता वर्डहरू पर्छन् जो स्त्री जाति अथवा महिला जाति फिमेललाई जनाउँछ त्यस्ता वर्डहरू पर्यो। कमन जेन्डर भनेको त्यस्ता वर्डहरू जो फिमेल र मेल दुवैको लागि प्रयोग गर्न सकिन्छ। जस्तो टिचर भनेको he is a teacher, she is a teacher भन्न सकियो नि त, यो टिचर भन्ने वर्ड कमन जेन्डरमा पर्छ। डक्टर भन्ने वर्ड कमन जेन्डर, नर्स भन्ने word common gender, he is a nurse, she is a nurse भन्न मिल्यो। अब नेपालमा त अब सामान्यतया महिला मात्रै, अन्यथा पुरुष पनि नर्स हुन्छ नि त। अब एन्ट भनेको यो पनि कमन जेन्डर, यसको छुट्टै पोथी कमिलोलाई जनाउने अर्को वर्ड छ त इङ्ग्लिसमा छैन। भाले कमिलो पोथी कमिलो दुवैलाई प्रयोग गर्न सकियो एन्ट। स्नेक पनि हामीले दुवै मेल फिमेल दुवैलाई प्रयोग गर्न सकियो। सो यिनीहरू कमन जेन्डरमा पर्छ। कमन जेन्डर भनेको यस्तो वर्डहरू हो जो मेलका लागि पनि प्रयोग गर्न सकिन्छ, फिमेलको लागि पनि प्रयोग गर्न सकिन्छ। र नम्बर 4,
न्युटर जेन्डर नपुंसक लिङ्ग। Book, pen, house, group, crowd, class, baby, the sun, the earth, the moon, ship, airplane, bus.
यिनीहरू न्युटर जेन्डरमा पर्यो। यो भनेको त नपुंसक लिङ्ग भनेको जसको लिङ्ग नै नहुने है, जसको म्यास्कुलिन पनि हुँदैन, फेमिनिन अन्तर्गत पनि परेन, कमनभित्र पनि परेन भने अनि चाहिँ बाँकी निर्जीव वस्तुहरू न्युटरमा पर्छ, नपुंसक लिङ्ग। ल ओके, नेक्स्ट। अब म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिका।
मेस्कुलिनबाट फेमिनिन बनाउने तरिका पुरै शब्द बदलेर। मेस्कुलिन बोय, फेमिनिन गर्ल केटी। फादर बुवा, मदर आमा, ब्रदर दाजुभाइ, सिस्टर दिदीबहिनी, सन छोरो, डटर छोरी, डग कुकुर, बिच कुकुर्नी।
बक मृग, डोग।
बक मृग, डोग मृगिनी।
मृगिनी।
बुल साँडे, काउ गाई, मेन मानिस, वुमन महिला, होर्स घोडा, मेयर घोडी, हस्बेन्ड पति, वाइफ पत्नी, किङ राजा, क्विन रानी, नेफ्यू भतिजो, निस भतिजी, जेन्टलमेन पुरुष, लेडी महिला, काफ बाछो, हेफर कोरेली बाछी, राम भेडो, इव भेडी।
गुड। अब हामीले योबाट के बुझ्यौँ? म्यास्कुलिनबाट फेमिनिन बनाउँदा हामीले पुरै शब्द बदलेर बनाउन सकिँदो रहेछ। यसलाई हजुरहरूले मजासँग अध्ययन गरेर यो हामीले सम्झिनै पर्ने वर्ड छ यहाँ। जस्तो बोयबाट गर्ल, जस्तो he is a boy, she is a girl.
फादरबाट बनाउँदा he is my father, she is my mother. He is my brother, she is my sister. Where is my son? मेरो छोरो कहाँ छ? Where is my daughter? मेरो छोरी कहाँ छिन्? This is a dog, that is a beach. I have seen a buck, I have seen a doe. मृग देखेको छु भन्दा I have seen a buck, मृगिनी देखेको छु I have seen a doe. There is a bull, there is a cow. बुलको चाहिँ काउ हुन्छ। म्यानको वुमेन, हर्सको मेयर हुन्छ। That is a horse, that is a mare. Husband, हस्बन्डको wife. He is my husband, उहाँ मेरो पति हो। She is my wife, उहाँ मेरो पत्नी हो। किङ, राजाको क्विन हुन्छ, नेफ्युको निस हुन्छ। Okay, he is my nephew, she is my niece. जेन्टलम्यानको पुरुष, लेडी भनेको महिला। जस्तो he is a gentleman, she is a lady. CLF calf, बाछो। There is a calf, there is a heifer. There is a ram, there is a ewe. अघि मैले भने सिप भनेको कमन जेन्डरमा पर्छ, यसको म्यास्कुलिन फेमिनिन हुँदैन। म्यास्कुलिन फेमिनिनमा लिँदाखेरि यो एसएचइपी सिपलाई आरएम राम र इडब्लुई यु भन्न सकिन्छ। तर सिप भन्यो भने त्यो कमन जेन्डर हुन्छ, सिपको फेमिनिन छैन अथवा म्यास्कुलिन फेमिनिन जे भने पनि सिप नै हो। तर यसलाई म्यास्कुलिन फेमिनिनमा छुट्याउनु पर्यो भने आरएम राम इडब्लुई यु हुन्छ। ल, thank you ma'am, thank you so much. ल नेक्स्ट अरू ल निशा राई आउनुहोस् ल प्लिज, यसो टर्न वाइज गरौँ, यसो पालो पनि पुग्ने गरी। एउटा फर्स्टमा के पढ्यौँ म्याम, नम्बर वानमा म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिकामा के रहेछ, पुरै शब्द बदलेर, by changing whole word, yeah by changing whole word we can make feminine from masculine.
हजुर।
हामीले के बनाउन सक्छौँ, म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्छौँ पुरै शब्द बदलेर। यहाँ शब्द नै बदलिएको छ। ल अर्को के रहेछ, शब्दमा इएसएस जोडेर, you can read ma'am.
कुन रिड गर्नुपर्ने?
शब्दमा इएसएस जोडेर म्यास्कुलिन फेमिनिन भन्नु रिड गर्नु।
जोडेर म्यास्कुलिन फेमिनिन, लायन सिंह, लायनेस सिंहिनी, होस्ट अतिथिलाई सत्कार गर्ने, होस्टनेस।
होस्टेस, होस्ट
होस्टेस।
मात्रै भन्नु भइहाल्छ, सत्कार गर्ने महिला भन्नु। नेक्स्ट।
अनि पोइट हो, पोइट कवि, पोइटनेस कवयित्री।
कवियत्री, गुड।
म्यानेजर व्यवस्थापक, म्यानेजर।
व्यवस्था म्यानेजरेस, म्यानेजरेस व्यवस्थापिका भने पनि भयो।
म्यानेजर। म्यानेजर।
अर्को
प्रायस्ट हो सर, प्रायस्ट।
प्रेस्ट, Priest,
priest.
Priest.
Priest. पुरोहित। पुरोहित।
यो के पर्यो?
प्यारेसेस।
होइन, एकछिन एकछिन। प्रिस्ट भनेको पुरुष पुरोहित, प्रिस्टेस, प्रिस्टेस भनेको महिला पुरोहित। जस्तो he is a priest भन्न सकियो, she is a priestess.
प्रिस्टनेस।
Priest भनेको पुरुष, प्रिस्टेस भनेको महिला पुरोहित है।
वेटर। हजुर, पुरोहित, प्रेस। अनि यता प्रिस्ट के, प्रिस्ट चाहिँ के उ त्यो हो?
प्रिस्टेस भन्ने
पुरुष हो?
होइन, महिला पुरोहित, महिला पुरोहितलाई प्रिस्टेस भन्ने। जस्तो he is a priest भन्ने, he is a priest. कतै कतै अब कुनै कुनै जातिमा कुनै कुनै ठाउँमा महिला पनि त पुरोहित हुन सक्ने अवस्था हुन्छ नि त, हुन्न र? पुजारी भन्छ नि, पुजारी पुरोहित भन्छ नि, विवाह जन्म मृत्युमा काम गर्ने व्यक्ति। त्यस्तोलाई यदि पुरुष हो भने he is a priest भन्ने, महिला भएपछि she is a priestess भन्ने।
प्रिस्टनेस।
पुरोहित भनेको यस्तो कि मन्दिरमा हुने पुजारीहरू हुन्छ नि, त्यो सम्झौँ न है। मन्दिरमा यदि पुरुष पुजारी भएपछि he is a priest भन्ने, यदि महिला पुजारी हुनुहुन्छ भने के भन्ने, he is a priestess भन्ने। Are you a priestess भन्ने, are you a priest, तपाईँ पुरोहित हो।
Is
Are you a priestess, तपाईँ महिला पुरोहित हो भनेर सोध्ने। नेक्स्ट।
वेटर, वेटरनेस।
वेट्रेस भन्ने, वेट्रेस।
वेटर।
अब हामी मानौँ कहीँ होटल रेस्टुरेन्ट कतै गयौँ भने जस्तो तपाईँ वेटर हो भनेर पुरुषलाई सोध्नु पर्यो, are you a waiter भन्न पर्यो। अब त्यही ठाउँमा महिला छ भने महिला वेटरलाई पनि are you a waiter भन्ने हो र?
Waitress, waitress.
हो, are you a waitress भन्नु पर्यो। तपाईँ के हो, महिला वेटर हो भन्नुको मतलब वेट्रेस भनेको
वेट्रेस। महिलाले जनाउने हो।
महिलालाई जनाउँछ हो, महिलालाई। यदि त्यहाँको हामीलाई होटलमा अथवा हामी कुनै ठाउँमा केही कुरा खाने उद्देश्यले गयौँ, त्यहाँ जाँदा हामीले त्यहाँ महिलालाई देख्यौँ भने, वेटरको रूपमा काम गरिरहेको महिला हुनुहुन्छ भने हामीले are you a waitress भन्ने हो, तपाईँ वेट्रेस हो भन्ने हो। Are you a waiter भन्ने, वेटर कम here भन्ने होइन, वेट्रेस कम here भन्नु पर्यो, वेट्रेस भन्नुपर्छ महिलालाई, वेटर भनेको पुरुषलाई। ल, अरू पढ्नुहोस्।
अथर।
ओथर।
अथर।
ओथर।
लेखक।
ओथर।
अथरेस।
लेखिका।
लेखिका।
ऊ एउटा लेखक हो भन्दा के भन्ने? He is an
He is An पनि लाग्छ र?
an author. एउटा भन्दा त एन एन लगाउनु पर्यो अथरको अगाडि। ए भनेको त भवल भयो नि, एइआइओ युबाट सुरु भएपछि त एन एन लगाउनु पर्यो। He is an author भन्नु पर्यो नि, होइन र? उहाँ एउटा लेखक हो भन्ने बित्तिकै हामीले के भन्न सक्छौँ? He is
Is an
AUTHOR, author भनेको समाचारहरू, अरू अरू उपन्यास लेख्ने व्यक्ति हुनसक्छ, किताबको लेखक हुनसक्छ। He is an author भन्ने। यदि त्यो किताब लेख्ने व्यक्ति, समाचार लेख्ने व्यक्ति यदि महिला भएपछि सी is an के भन्ने? अथर भन्ने हो त AUTHORESS, AUTHORESS, authoress भन्ने।
Authoress.
She is an authoress. तपाईँ अथर हो भन्दा कसरी भन्ने? Are you N AUTHOR, N पनि लगाउने।
Are you author?
Are you teacher भन्ने कि are you a teacher भन्ने? Are you a teacher भन्ने होला नि त, अ लाग्छ नि। होइन, are you doctor मात्रै भन्ने कि are you a doctor?
Are you a doctor?
Doctor हो, त्यस्तै are you an author भन्ने है। त्यसै गरेर यदि लेखिकालाई हामीले are you an authoress भन्ने, AUTHORESS, authoress.
Author.
Are you an authoress भन्ने है त। ल, अरू पढ्नुहोस्।
Murder, murder, murderer, murderer के हो?
मर्डरमा पनि इएसएस लाग्छ। मर्डरर भनेको हत्यारो, मर्डरेस भनेको हत्यारी।
Sorry.
Murderess, she is a murderess, he is a murderer, she is a Murderess.
Is a murderer.
अब हामी कहीँ जेलमा गयौँ, हिरासतमा गयो, पुलिस कस्टडी अथवा कुनै प्रिजनमा गयौँ भने त्यहाँ भन्न सक्छौँ he is a murderer, उहाँ मर्डर गरेर आएको हो। सी is a murderess, उनी पनि मर्डरेस हो। कसैको हत्या गरेर जेल परेको व्यक्तिलाई हामीले पुरुष हो भने he is a murderer, महिला भएपछि she is a murderess.
Murderer.
Murderess. यो बिचमा यो एउटा आरई ग्याप हुन्छ, मर्डरेस मात्रै भन्ने हो, यो बिचको आरई भन्नु पर्दैन होइन। मर्डरर, मर्डरेस, मर्डरेस, मर्डरेस। ठिक छ, यसमा सकिन्छ होला होइन? शब्दमा इएसएस जोडेर पनि हामीले फेमिनिन बनाउन सक्दो रहेछौँ। ल, thank you ma'am, thank you so much. हस्।
Thank you, sir.
हस्, thank you. ल, नेक्स्ट अरू आउनुहोस् ल, लक्ष्मी म्याम, लक्ष्मी दरलामी, लक्ष्मी दरलामी आउनुहोस्।
Yes, sir. Yes, sir.
एकदम फुर्सद भएर आउनुहोस् है, प्र्याक्टिस गर्नुहोस्। हजुरहरूले नै हो पढ्ने, हजुरहरूले नै हो सिक्ने। So Yourself.
Okay.
ल, नम्बर 3 पढ्नुहोस् म्याम।
शब्दको भर्ब लेटर बदलेर वा ESS S थपेर mens females, actor अभिनेता, एक्टर्स अभिनेत्री।
अब यहाँ इएसएस मात्रै थपिएन, एकैछिन म्याम, यहाँ इएसएस मात्रै थपिएन, तर यो एक्टरको ओ समेत हटाइयो।
एस।
बुझ्नुभयो नि? अघि यहाँ हटाइएको थिएन, अघि जे छ त्यसमा इएसएस मात्रै थपेको छ। यो लाइनमा इएसएस, होस्टमा इएसएस, पोइटमा इएसएस, म्यानेजरमा पनि इएसएस, प्रिस्टमा पनि केही नगरेर इएसएस, वेटरलाई पनि केही नचलाएर इएसएस थपेको छ, हो कि होइन? अथरमा केही पनि नछोएर इएसएस थपेको छ।
सर।
यो मर्डररमा समेत केही छोएको छैन, कुनै वर्डलाई यहाँ चलाएको छैन, मात्रै इएसएस थपेर फेमिनिन बनाइएको छ यी वर्डहरूमा। म्यास्कुलिनबाट फेमिनिन, म्यास्कुलिन भनेको पुलिङ्ग, फेमिनिन भनेको
फेमिनिन भनेको
स्त्रीलिङ्ग। तर यहाँ अब केही चलाउनु पर्ने भयो, शब्दको भवल लेटरलाई बदलेर वा हटाएर अनि मात्रै इएसएस वा एसएस थपेर पनि म्यास्कुलिनबाट फेमिनिन बनाइन्छ। त्यस्ता वर्डहरू हामीले अब यो पढ्नै पर्छ, थाहा पाउनै पर्छ। ल म्याम, ए एक्टर, एक्टर पछि नम्बर।
एक्टर, एक्टर अभिनेता, एक्ट्रेस, एक्ट्रेस अभिनेत्री।
अभिनेता। एक्ट्रेस भन्नुहोस् म्याम, एक्ट्रेस।
एक्ट्रेस, एक्ट्रेस अभिनेत्री, अभिनेत्री।
नेक्स्ट।
प्रिन्सेस, प्रिन्सेस राजकुमार, प्रिन्सेस, प्रिन्सेस राजकुमारी।
त्यहाँ पनि के गरियो? ई हटाइयो है।
ई हटाइयो।
यो ईलाई हटाइयो। अरू?
प्रिन्सेस।
हन्टर।
हन्टर, हन्टर सिकारी, हन्ट्रेस महिला सिकारी।
महिला के गरियो? ई हटाइयो।
महिला सिकारी।
यो ई हटाइयो।
ई हट्यो।
अरू?
ई हट्यो। अम्बेसडोर, अम्बेसडोर राजदूत बा राजदूत, दूत अम्बेसडोरेस।
अम्बेसेडरेस।
अम्बेसड्रेस।
अम्बेसेडरेस महिला।
अम्बेसड्रेस।
के गरियो यहाँ?
महिला।
ओ हटाइयो।
ओ हट्यो।
ओ हट्यो, इएसएस थपियो है त।
यस। टाइगर, टाइगर बाघ।
टाइगर।
टाइगर बाघ।
टाइगर भन्नुहोस्।
टाइगर, टाइगर।
टाइगर।
टाइगर बाघ। टाइग्रेस, टाइग्रेस बगिनी।
बगिनी। यहाँ के हटाइयो? ई हट्यो।
बगिनी, त्यहाँनिर ई हट्यो।
ई हट्यो अनि इएसएस। यो हामीले याद गरेनौँ भने कहिलेकाहीँ टिआइजिआरइएसएस गरिदिन्छौँ। ए, हाम्रो कमजोरी के भइदिन्छ? टिआइजिइआरइएसएस। ए, यस्तो गरिदिन्छौँ हामीले। यो गर्ने हो त? होइन। टाइगरमा इएसएस थप्ने होइन, टिआइजिइआर टाइगरको ई हटाइदिने, टिआइजिआरइएसएस गऱ्यो भने यो मात्रै मिल्छ। यो चाहिँ करेक्ट फर्म हुन्छ। त्यसैले कतिपय वर्डको के हुन्छ, भवल लेटरलाई हटाइन्छ अनि मात्रै इएसएस थपिन्छ। यहाँ केही वर्डहरू छ, यसलाई हजुरहरूले आफैले अध्ययन गर्न सक्नुहुन्छ। जस्तो उहाँ अभिनेता हो भन्नुहोस् म्याम। ल, उहाँ एउटा अभिनेता हो।
He is an actor.
खै त, एन लगाउनु पर्ने होला नि।
He
actor मात्रै हुँदैन, आर्टिकल त प्रयोग गर्नु पर्यो। हुन त हामीले आर्टिकल पढेको छैनौँ, त्यसले पनि हजुरलाई कन्फ्युज भयो। He is AN an भन्नुपर्छ।
He is an actor.
या अब उनी अभिनेत्री हुन्।
She is an actress.
She is an Actress, actress.
Actress, actress.
He is an actor, she is an actress. Actress, actress.
Actress, actress.
Actress होइन, actress, actress.
Actress, actress.
पनि प्र्याक्टिस गर्नुपर्छ, भइहाल्छ।
एक्ट्रेस।
ल, अर्को पढ्नुहोस् ल, अगाडि पछाडिको शब्द बदलेर।
अगाडि पछाडिको शब्द बदलेर मेन्स, फिमेल्स, he.
अगाडि वा पछाडिको शब्द बदलेर पनि के गर्न सकिँदो रहेछ? म्यास्कुलिनबाट फेमिनिन बनाउन सकिन्छ।
मेन।
यो अर्को नियम हो है। फर्स्ट नियममा के थियो म्याम?
ओके।
पुरै शब्द बदलेर म्यास्कुलिनबाट फेमिनिन बनाउने।
शब्द
नम्बर टूमा के थियो? नम्बर टूमा इएसएस जोडेर।
इएस जोडेर।
नम्बर थ्रीमा फेरि भवल लेटरलाई बदलेर।
इएस जोडेर। भवल लेटर बदलेर।
बदलेर भन्नाले पनि हटाएर वा इएसएस एसएस थपेर यसरी बनाउन सकिन्छ। त्यसरी अर्को नम्बर 4, अगाडि वा
अगाडि पछाडिको शब्द बदलेर।
पढ्नुहोस् ल। Masculine.
He goat, he got, he got, he got खसी।
got भनेको खसी।
खसी। She got, she got बाख्रो।
कुन अगाडिको कि पछाडिको शब्द बदलियो?
अगाडिको शब्द बदल्यो।
हिलाई सी गरियो हो। यस्तो दुईटा शब्द, कहिलेकाहीँ तिनवटा शब्द पनि हुन सक्छ।
हिलाई सी भन्यो।
अरू ल, जस्तो नम्बर टूमा।
ल्यान्डलोर्ड।
जस्तो
ल्यान्डलर्ड, ल्यान्डलर्ड जमिनको मालिक, जमिनको मालिक। ल्यान्डलेडी, ल्यान्डलेडी।
जमिनको मालिक।
पछाडिको बदलियो।
जमिनको मालिक। पछाडिको बदलियो।
जमिनको मालिक।
ल्यान्डलर्ड भनेको जमिनको मालिकले के जनायो? पुरुषलाई। He is a landlord.
पुरुषलाई।
ल्यान्डलेडी भन्यो भने जमिनको मालिक महिलालाई जनायो।
महिलालाई।
त्यसरी लर्डलाई हामीले लेडी गर्यौँ, ठिक छ? ल, अरू पढ्नुहोस् न।
मेन सर्भिस, मेन सर्भिस पुरुष।
पुरुष कामदार हो।
पुरुष कामदार, पुरुष कामदार।
कामदार हो।
Mine.
Made servant.
Maid servant.
Maid servants, महिला।
मेड सर्भेन्ट।
महिला कामदार।
महिला काम। महिला कामदारलाई MAID made भन्ने। अगाडिको शब्द बदलियो, होइन?
Yes sir.
कुनै कुनै वर्डहरू यसलाई फ्रेज भन्दा पनि हुन्छ। कुनै कुनै वर्डहरू झट्टै हेर्दा दुईटा शब्द जस्तो देखिन्छ, तर त्यो एउटै अर्थ लाग्छ। यस्तो वर्डहरूमा चाहिँ अघिल्लो वा पछिल्लो वर्डलाई बदलेर फेमिनिन बनाइन्छ। जस्तो अर्को नम्बर 4मा।
He bear, he bear भालु, सी बेयर।
भनेको यो पोथी भालु।
अगाडिको, अगाडि र पछाडि।
अगाडिको चेन्ज। नम्बर 5मा।
यस, नम्बर 5मा प्याको।
म्याम, पिकक।
प्याकोक।
पिकक।
ए।
पिकक।
प्याक्सिको।
होइन, पिकक भन्नु।
ए हो।
पिकक, पिकक भनेको के हो?
पिकक, पिकक।
पिकक भनेको भाले मयुर।
भाले। भाले मयुर।
अरू?
Pig hen, pig hen.
Peahen, peahen.
Pack hen, ए पोठी।
पिहेन भन्नुहोस् न।
पोठी।
पिहेन।
पिहेन।
पोथी मयुर भन्नु।
पिहेन, पोठी, पोठी मयुर।
पोथी मयुरलाई पिहेन भन्ने। ल, अर्को number 6।
Peahen, Peahen.
Number 6.
Number 6, grandfather, grandfather हजुरबुवा।
फादर, हजुरबुवा। अरू?
हजुरबुवा। ग्रान्ड मदर, ग्रान्ड मदर।
हजुरआमा।
हजुरआमा।
नातिलाई के भन्ने? नाति ग्रान्ड सन, ग्रान्ड सन।
Grandson, grandson.
Grand
grand
daughter.
Daughter.
नातिनीलाई grand daughter भन्ने। ल, यसमा के छ? ल प्लिज, हामीले यहाँ के पढ्यौँ अहिलेसम्म? म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिकाहरू, पुरै शब्द बदलेर। अब यो वर्ड मिनिङ नै हो हजुर, हामीले यो सम्झिनै पर्ने वर्डहरू छ यहाँ। छोरालाई सन भनिन्छ इङ्ग्लिसमा, छोरीलाई डटर भनिन्छ, कुकुरलाई डग भनिन्छ भने कुकुर्नीलाई भनिन्छ, मृगलाई बक भनिन्छ भने मृगिनीलाई डोय भनिन्छ, साँडेलाई बुल भनिन्छ, गाईलाई काउ भनिन्छ, मानिसलाई म्यान, महिलालाई वुमेन भनिन्छ। यसरी नै हजुरहरूले रिड गर्न सक्नुहुन्छ। ल, thank you ma'am, thank you so much.
Okay.
ल विजय सर, हजुरकै पालो। ल, thank you ma'am, thank you so much. ल विजय सर, ल अब हजुरले
Yes sir.
भन्नुभयो हुन्छ। अब हामी सिङ्गुलर प्लुरलमा आइसक्यौँ। नाउनमा हामीले जान्नै पर्ने कुरा कसरी सिङ्गुलरबाट प्लुरल बनाउने भन्ने कुरा छ यहाँ। ल please, you can read.
Yes sir.
खासमा के होला यो? Let's speculate. के होला यो? The number भनेको के होला सर?
नम्बर भनेको सिङ्गुलर र प्लुरल सर, दुईटा छन् यसमा।
नम्बरलाई नेपालीमा वचन भनिन्छ। यो दुई प्रकारको छ, सिङ्गुलर छ।
हजुर, सिङ्गुलर अर प्लुरल।
नाउन चाहिँ सिङ्गुलर छ नाउन कि प्लुरल छ? कस्तो होला यो सिङ्गुलर भनेको? SINGULAR, सिङ्गुलरको अर्थ के होला? सिङ्गल।
सिङ्गुलर भनेको एक वचन, एक वचन।
सिङ्गुलर भनेको सिङ्गल, एक वचन।
सिङ्गल एक वचन।
एक वचन।
अनि प्लुरल भनेको बहुवचन, एक या दुई भए दुईभन्दा बढी।
प्लुरल भनेको? त्यसो भने MAN म्यानको प्लुरल के होला यसो अनुमान?
एम ए पिपुल्स हुन्छ होला सर।
MAN म्यानको प्लुरल के हुन्छ? MEN main हो।
Peoples.
त्यस कारणले हामीलाई यहाँ कन्फ्युजन भयो हुनसक्छ, त्यस कारणले हामीले यो पढ्नु परेको हो। जस्तो हजुरले पिपुल भन्नुभयो नि, त्यो भनेको त PRSON person, व्यक्ति हुन्छ भने त्यसको प्लुरल PEOPLE हुने हो। Are you clear? पर्सनको people हुन्छ,
Yes sir.
म्यानको पिपुल हुँदैन। त्यस कारणले हामीले सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरू हामीले सिक्न जरुरी छ है। जस्तो हामीले कतिपय वर्डहरू छ, MOUSE mouse भन्ने वर्ड छ, यसको प्लुरल के होला?
माइस।
माउसेस।
हुँदैन हो। यहाँनिर हाम्रो एरर हुने भनेको यही हो। माउसबाट जब हामी माउसेस भन्छौँ नि, अब हाम्रो एरर देखियो हो। यो एररलाई करेक्सन गर्नको लागि पनि हामीले सिङ्गुलर प्लुरलको ज्ञान हुन जरुरी छ। We may commit errors when we don't have the idea of singular and plural nouns. जस्तो LOUSE louse भनेको जुम्रो भन्ने हुन्छ। ल, यसको प्लुरल के हुन सक्छ?
लाइस, एलआई।
हो, हामीलाई अब कहिलेकाहीँ के लाग्छ, LOUSES हुन्छ जस्तो लाग्न सक्छ। त्यस्तो होइन, LIC लाइस हुन्छ। SHEEP सिपको प्लुरल के हुन्छ? के हुन्छ सिपको plural?
No idea, no idea sir.
No idea. So हामीले केही वर्डहरू यस्तो छ जसको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। सब्जेक्टमा लिँदा द लगाउनु पर्छ, नत्र यो सिपको प्लुरल सिप नै हुन्छ। सब्जेक्टमा लिँदा अ सिप, the सिप, अन्यथा सिपको प्लुरल सिप नै हुन्छ।
केही यस्ता वर्डहरू छन् जो सिङ्गुलर र प्लुरलमा एउटै फर्म हुन्छ। जस्तो एफआइएसएच फिसको प्लुरल के हुन्छ है? एफआइएसएच नै हुन्छ, Fees हुन्छ हैन।
SH।
जस्तो डिआर डियर हरिणको प्लुरल के हुन्छ? डिआर डियर नै हुन्छ, यहाँ एस लाग्दैन है। त्यस्तै गरेर हाम्रो एसडब्लुआइएनई स्वाइन भन्ने छ। स्वाइन भनेको सुँगुर, एक जातको सुँगुर, यसको पनि प्लुरल स्वाइनको पनि प्लुरल स्वाइन नै हुन्छ। त्यसो सबैमा एस एस लाग्छ भन्ने छ त? छैन। ठिक छ, बुकमा एस लाग्ला। जस्तो बिओके बुक भन्छौँ नि हामी, बुकको प्लुरल के हुन्छ? बिओ एस बुक्स हुन्छ।
बुक्स।
बिओवाई बोयको प्लुरल?
Boys.
Boys.
बोयको plural बिओवाइएस बोइज हुन सक्छ, बिओवाइएस बोइज हुन सक्छ, तर सधैँ एस एस लाग्छ भन्ने छ त? छैन। जस्तो केएनआइएफई नाइफ छ भने के हुन्छ?
KNI.
KNIVES।
हो, अन्त्यमा अन्त्यमा एफवाइएफई छ भने होइन, केएनआइभिएस नाइभ्स हुन्छ, एफ अथवा एस।
Knives.
उसो भने आरओएफ रुफको प्लुरल के हुन्छ?
Are.
Roof भनेको छाना होइन र? अब यहाँ त फेरि भिएस छैन, आरओएफ।
यसमा चाहिँ रुफ नै हुन्छ होला।
रुफ्स नै हुन्छ। त्यस कारणले हामीले यो नियम छ। जस्तो हामीले बिओवाई बोयको प्लुरल के हुन्छ? बिओवाइएस।
Boys.
बिओवाइएस बोइज भयो। अब अन्त्यमा वाइ छ भने एलएडिवाई लेडीमा फेरि एस लाग्दैन, के हुन्छ त?
IES.
LADIES।
S. यो कारण के भयो? वाइको अगाडि कन्सोनेन्ट छ भने why आइएसमा जान्छ, वाइको अगाडि भावल छ भने वाइको पछाडि एस थपिन्छ। यो नियम छ। त्यस कारण हामीले the noun number अन्तर्गत हामीले सिङ्गुलर र प्लुरल नम्बर नाउनलाई हामीले सिङ्गुलर नाउन र प्लुरल नाउनमा चेन्ज गर्न सक्छौँ। ल म्याम, ल sir, okay, you can do it.
Okay sir, singular number एक वचन, एक मात्र व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ। Book, boy, man, girl, cow, mouse, person.
के होला यसको प्लुरल बनाउनु सर? ल ल, ठिक छ, ल यो पढ्नुहोस् पहिले, प्लुरल नम्बर बहुवचन।
प्लुरल नम्बर बहुवचन, दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ।
जस्तै?
अब यसको बुकको बुक्स भयो, बोयको बोइज, म्यानको मेन, एमएन मेन, गर्ल्सको गर्लको गर्ल्स, काउजको काउज, माउसको माउस माइस, पर्सनको पिपल।
माइस। यही कुरा यहाँ छ है। बुक्सको बोइज, मेनको गर्ल्स, काउको काउज, माउसको माइस, पर्सनको पिपल।
पिपल।
दिएको छ। जस्तो अब यसले सेन्टेन्समा समेत प्रभाव पार्छ, सिङ्गुलर र प्लुरलले सेन्टेन्समा समेत प्रभाव पार्छ। यसलाई हामी डिटेलमा सन्डे आइतबार पढौँला। आज हामीसँग अलिकति टाइम अभाव भयो, हाम्रो होमवर्क पनि छ है त। त्यस कारणले हामी हजुरहरूले नोट पनि यसलाई नोटलाई पनि अध्ययन गर्नुहोला। त्यसपछि हामीलाई thank you sir, thank you Vijay sir.
Welcome sir.
Okay sir. अब जस्तो Melina ma'am, Indra sir, Vijay sir, Lakshmi ma'am, Om Gautam, Anisa Thapa र निशा चौधरी, हामीसँग केही क्वेसन्सहरू छ। अब यसको उत्तर मैले हजुरहरूलाई कपी गरेँ, यसलाई खासै हजुरहरूले लेख्नुभएको ठिक छ एकदम। ल, निशा चौधरीले लेख्नुभएको रहेछ। अनिसा म्याम, ल के थियो फर्स्ट क्वेसन? हामीले यो खासमा सपिङको बारेमा केही क्वेसन छ हाम्रो होमवर्कको रूपमा, हामी यसमा थोरै छलफल गर्छौँ। लगभग 5 मिनटमा हामी यसलाई सक्छौँ। अब हजुरले बिदा पनि छ, होमवर्क पनि आउला, केही छैन। नाउनको बारेमा सरस्वती विस्तृत रूपमा अध्ययन गर्नुहोला। हामी आइतबार नाउन सक्ने गरी पढ्छौँ। Okay, let's see our homework. ल first, what is the first one? What is shopping भन्ने छ हो। What is shopping? के होला सपिङ भनेको? ल please let's discuss on it. What is shopping? के होला सपिङ भनेको?
Shopping is buying or selling things, good things.
Shopping भन्नाले हामी के बुझ्छौँ? Buying or
Selling.
Shopping is buying and selling things, ठिक छ। What is shopping?
Shopping is buying and selling things है त, त्यो भन्न सक्छौँ। Do you have a business भनेको के हो होला? तपाईँको व्यापार छ? Mina ma'am, do you have a business? Mina ma'am, do you have a business?
Yes, sir. I have a business.
यदि हामीसँग बिजनेस छ भने yes, I have a business.
Yes, I have a business.
यदि छैन भने हामीले no, I don't have भन्नुपर्छ है। Yes, I have a BUSINES।
मैले होमवर्क गर्न भ्याइएन सर।
ठिक छ म्याम। नो, I haven't भनिँदैन। Yes, I have a business. मसँग बिजनेस छ भन्दा yes, I have a business, छैन भने यो। Do you go for shopping, ma'am? तपाईँ किनमेलमा जानुहुन्छ? Do you go for shopping? तपाईँ सपिङ जानुहुन्छ?
Yes, I go.
Yes, I do भन्न सक्नुहुन्छ अथवा हामीले yes Yes, I go for shopping, यो दुईटा मध्ये जुन प्रयोग गर्नुभए पनि हुन्छ है त।
Yes, I do. Shopping. Yes.
कसैले हामीलाई do you go for shopping भन्यो भने yes
I go for shopping.
अथवा yes, I go for shopping भन्न सकिन्छ। How often do you buy clothes? तपाईँ कपडाहरू कतिको किन्नुहुन्छ? I buy clothes.
I buy
Buy clothes. When I need buy clothes.
I need to buy.
अरू यो भन्न पनि सकिन्छ, I buy clothes, I buy clothes occasionally भने पनि हुन्छ। I buy CLOTHES clothes in special, SPECIL special, OCCASIONS.
In
I buy clothes special occasions, विशेष अवसर, कसैको विवाह आयो, दसैँ तिहार आयो वा कुनै बर्थडे आयो, यस्तो अवस्थामा स्पेसल ओकेजन्समा हामीले किन्न सक्छौँ कपडाहरू। अथवा म कहिले किन्छु, आवश्यकता अनुसार भन्दा पनि सकियो।
आवश्यकता अनुसार भन्दा पनि
या I buy clothes when I need, I buy clothes when I need, when I need I buy clothes भने पनि हुन्छ। I buy clothes when I need भन्दा अझै राम्रो होला। I buy clothes when I need.
I buy clothes in I in
When I need. जस्तो हामीले विन्टरमा हामीलाई न्यानो कपडा किन्नुपर्ने आवश्यकता हुनसक्छ। I buy clothes when I need. त्यसरी I occasionally buy clothes, I buy clothes in special occasions. Next question, with whom do you go for shopping? तपाईँ कोसँग सपिङ जानुहुन्छ?
I go shopping. My parents.
ठिक छ ल, साथीहरूसँग यो पनि भन्न सकियो। I usually go for shopping with my friends हुनसक्छ, फ्यामिली हुनसक्छ। FRIENDS friends अथवा फ्यामिली राख्न सक्छौँ हामीले है त। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल नेक्स्ट अरू आउनुहोस् ल। विमला रायमाझी धेरै दिनपछि आउनुभएको छ। ल please you can Bimala ma'am, अब रेगुलर जोइन हुनुहोस् है, हामीले भर्खरै नाउनबाट सुरु गरेको छौँ। ल please, which clothes do you buy in the winter season? Okay, ल अरू एकजना Sharda ma'am, you can unmute.
May
Sure. Which clothes do you buy in the winter season?
I buy a jacket, a sweater, and warm clothes.
ठिक छ। I buy warm clothes in the winter भन्दा पनि हुन्छ, अथवा I buy jackets or sweaters in the winter भन्न पनि सक्छौँ होइन र? I BUY buy JACKETS अथवा I buy a jacket or a sweater भन्न पनि सक्छौँ। I buy a JACKET jacket or a sweater.
Sweater.
Sweater in the winter, in the WINTER.
In the winter, म त and warm clothes.
अनि यो भन्दा पनि हुन्छ, I buy warm clothes in the winter भन्दा पनि हुन्छ होइन र? I buy warm clothes in the winter भन्दा पनि हुन्छ। I buy a jacket or a sweater, I buy jackets or sweaters भन्दा पनि हुन्छ।
Okay, sir.
हस्, ल नेक्स्ट अर्को क्वेसन के भनेको छ? Do you bargain while shopping? तपाईँ सपिङ गर्दा मोलमोलाई गर्नुहुन्छ?
Yes, I do.
Yes, I do.
But
If there is fixed price, I don't bargain, but if there is no fixed price, I bargain.
हजुर।
यो राख्न सकियो है त।
सर, बिओ ए बिए पो रहेछ त, बिओ पो भइरहेछ, बिए बार्गिन।
नेक्स्ट। बिआर ठिक छ, बिआर।
बार्गिन।
ठिक छ, बार्गेन हुन्छ। Yes, I do.
Bargain while, WHILE while.
हजुर, while shopping.
WHILE.
While. Do you bargain while shopping भन्ने, do you bargain while shopping, यो भयो।
While.
The next.
Okay sir.
How do you go for shopping?
I go shopping by auto. I
How do you go भनेको कसरी जानुहुन्छ? I go shopping.
I go shopping by auto. म अटोमा जान्छु।
I go for shopping. How do you go for shopping? I go
Shopping by auto.
By auto. On foot भने भयो, म पैदल जान्छु भन्दा पनि भयो। I go on foot for shopping.
On foot for Shopping.
अथवा हजुरले On a bike भन्न सक्नुभयो।
Okay.
I go on a bike for shopping, on a scooter for shopping, I go on a bike for SHOPPING shopping. I go on a bike for shopping. I go for shopping on a bike भन्दा पनि हुन्छ। अथवा हजुरले I go
I go shopping by auto.
On On an by auto भने पनि हुन्छ।
भएन sir?
On an auto for shopping.
I go on auto for shopping.
Go on an auto for shopping भन्ने, अटो रिक्सा त होला होइन, अटो रिक्सा भन्न सक्छौँ। I go on an auto अथवा अटो रिक्सा भन्न खोजेको। यो अटो रिक्सा भनेको हामीले खुट्टाले चलाउनु नपर्ने, त्यो अटो चल्ने, अटोमेटिक चल्नेलाई अटो रिक्सा भन्न खोजेको होइन र? ल।
हजुर।
Next, how far is the nearby market from your house? How far is the nearby market from your house? तपाईँको घरबाट नजिकैको बजार कति टाढा छ?
The nearby market is about 5 kilometers from my house.
It is about 5 kilometer from my house, from my HOUSE house. अर्को next question, how often do you buy groceries?
I buy grocery from time to time, बेला बेला।
I buy grocery sometimes भन्दा हुन्छ, बेला बेला अथवा कहिलेकाहीँ भन्दा।
Sometime.
Do you use mobile banking or cash to pay after shopping?
Okay, sir.
Shopping गरेपछि पैसा तिर्नलाई मोबाइल ब्याङ्क प्रयोग गर्नुहुन्छ कि नगद? I use
I use त्यो त both रहेछ है।
Both. अर्को छ, when did you buy your mobile set? तपाईँले तपाईँको मोबाइल सेट कहिले किन्नुभयो?
I bought
I bought it.
I bought my mobile phone 2 years ago. 2 वर्ष अगाडि किनेको भन्दा।
ठिक छ। 2 वर्ष अगाडि, भर्खरै किने भन्दा जस्ट now है। त्यसपछि अब हामीले डट डट इयर्स अथवा मन्थ्स, MONTHS months ago होइन, यस्तो भन्न सकिन्छ है।
I bought it 2 years ago.
I bought it 2 years ago भन्न सकियो, 2 months ago, 1 month ago, अथवा I bought it just now, भर्खरै किने। I bought it just now पनि भन्न सकियो, भोलि भर्खरै किने। I bought, BOUGHT bought it, JUST just now, यो भन्न पनि सकियो।
Okay sir.
ल, thank you, thank you so much. Have a happy weekend. अब हामी सन्डेमा थप नाउनको बारेमा पढ्नेछौँ। आजलाई हामी यति गर्छौँ है त। ओके, ल, thank you, thank you so much. Have a nice day.
Okay, thank you, sir. Have a good day.
Thank you, sir.
Same to you.
Bye, sir.
Have a good weekend.
Have a good weekend.
हस्,